पाइलाहरुमा हार्दिक स्वागत छ। म कृष्णकुमारी ढकालको तर्फबाट कावासोती नगरपालिकाको सहकार्यमा देवचुली टेलिभिजनको प्रस्तुति कार्यक्रम समृद्धिका पाइलाहरुमा कावासोती नगरपालिकाको गतिविधिहरू विशेष गरी सामाजिक विकास, उद्यमशीलता, संस्थागत विकास लगायतका विषयमा तयार पारिएका सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रममा कावासोती नगरपालिकाको शैक्षिक गतिविधि, शैक्षिक गुणस्तर वृद्धि गर्न नगरपालिकाले गरेका क्रियाकलाप, आगामी नीति कार्यक्रमका बारेमा सरोकारवालाहरूको कुराकानीहरूलाई प्रस्तुत गर्ने जमर्को गरेका छौँ। शैक्षिक हबको रूपमा विकास हुँदै गइरहेको कावासोती नगरपालिकामा शैक्षिक नीति कस्तो लिएको छ भन्ने विषयका चासो स्वाभाविक हो। सामाजिक विकास अन्तर्गत रहेको शिक्षा, स्वास्थ्य, महिला बालबालिका, अपाङ्गता, ज्येष्ठ नागरिक, विभिन्न समुदायको सशक्तिकरण लगायतका क्षेत्रहरूमा बजेट कम विनियोजन हुने विगतदेखिकै समस्या हो। आगामी आर्थिक वर्षका लागि पनि नगरले विनियोजन गरेको बजेट पर्याप्त नभएको सरोकारवालाहरूको गुनासो छ। शिक्षा ऐनले माध्यमिक विद्यालय तहसम्मको शैक्षिक सङ्घ संस्था स्थानीय तहको मातहतमा रहने व्यवस्था गरे पश्चात कार्यान्वयन भएको 5 वर्ष भयो। यस बीचमा स्थानीय तहको अभ्यास नेपालको शैक्षिक क्षेत्रमा सुधार्नुपर्ने पक्षहरूको विषयमा कावासोती नगर शिक्षा अधिकृत राजन पाण्डेज्यूको प्रतिक्रिया यति बेला प्रस्तुत छ।
नेपालको संविधानले माध्यमिक तहसम्मको शिक्षालाई व्यवस्थापन सञ्चालनको हिसाबले स्थानीय तहमा जिम्मेवारी आएको छ। स्थानीय तहलाई दिएको जिम्मेवारी अनुसार स्थानीय तहहरूले सम्पादन गर्नुपर्ने कामहरू मैले विशेषतः नीति बनाउने, योजनाहरू बनाउने, त्यसको कार्यान्वयन गर्ने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, बजेटहरूको व्यवस्थापन गर्ने, सङ्घ र प्रदेशबाट प्राप्त भएका बजेटहरूलाई कार्यान्वयन गर्ने, स्थानीय तहमा माध्यमिक तहसम्मको समग्र शिक्षाको व्यवस्थापकीय जिम्मेवारी छ। यसरी हेर्दाखेरि स्थानीय तहले विद्यालय शिक्षामा आउन नसक्नेहरू, अनौपचारिक शिक्षाको स्ट्रिमबाट दिनुपर्नेहरू, धार्मिक प्रकृतिका विद्यालयहरू, त्यो बाहेक आवश्यक योजनाहरू बनाएर अब तत्कालीन, मध्यकालीन, दीर्घकालीन रूपमा जान सकिने गरी योजनाहरू बनाउने, कार्यनीतिहरू बनाउने, नीतिहरू बनाउने, बजेट सोही अनुसारको चाहिँ कार्यक्रम निर्माण गरेर बजेटहरू कार्यान्वयन गर्दै जाने नै अहिलेको महत्त्वपूर्ण जिम्मेवारी हो भन्ने लाग्छ। यो सङ्घीय व्यवस्था गइसके पश्चात एउटा कार्यकाल, 5 वर्ष कार्यकाल सकिएर दोस्रो कार्यकालको भर्खरै प्रारम्भ भएको छ। सुरुको समयमा नीतिगत हिसाबले, संरचनागत हिसाबले, जनशक्तिगत हिसाबले र कार्य संस्कार र संस्कृतिगत हिसाबले, पद्धतिगत हिसाबले नयाँ नै रह्यो। त्यति हुँदा पनि कतिपय पालिकाहरूले रहरलाग्दो हिसाबले शैक्षिक व्यवस्थापन, शिक्षाको नतिजाहरू सुधार गर्ने क्रममा सहयोग गरेको अथवा नतिजा देखाएको देखिन्छ। यसरी हेर्दा हामी निराशा नै हुनुपर्ने त देखिँदैन, तर हिजोभन्दा शिक्षाको संरचना गत हिसाबमा, व्यवस्थापनगत हिसाबमा फरक मोडमा हामी छौँ। हिजो जिल्ला शिक्षा कार्यालय थियो, आज जिल्ला शिक्षा कार्यालयको धेरैभन्दा धेरै जिम्मेवारी स्थानीय सरकारमा छ। यसको लागि चाहिने आवश्यक जनशक्ति कति हो, कुन तहको जनशक्ति हो, अनि त्यो जनशक्तिले सामर्थ्यपूर्ण तरिकाले काम गर्छ गर्दैन भन्ने कुराहरू पनि अझै गोड्याएर हेरेको, त्यसलाई ध्यान दिएको चाहिँ देखिँदैन। त्यसैले गर्दा कतिपय ठाउँहरूमा शिक्षा हिजोभन्दा पनि व्यवस्थित हुन नसकेको हो कि, त्यसले प्राथमिकता पाउन नसकेको हो कि भन्ने भान पनि हुन्छ।
स्थानीय तहको अभ्यास नेपालको शैक्षिक क्षेत्रमा गर्नुपर्ने सुधारको पक्षको विषयमा कावासोती नगर शिक्षा अधिकृत राजन पाण्डेज्यूको प्रतिक्रिया प्रस्तुत गर्यौं। यति बेला भने कावासोती नगर शिक्षा अधिकारी क्षेत्र बहादुर भण्डारीजीसँग कावासोती नगरपालिकाको शिक्षा नीति र कार्यक्रमको बारेमा लिएको प्रतिक्रिया प्रस्तुत गर्दैछौँ।
हजुर नमस्कार। सर्वप्रथम त अब हाम्रो कावासोती नगरपालिकाको 11औं नगरसभा चाहिँ भर्खरै सम्पन्न भएको छ र कावासोती नगरको शिक्षा नीति कस्तो भन्ने जुन यहाँको सवाल चाहिँ छ नि, अब हाम्रो चाहिँ कावासोती नगरपालिकाको शिक्षा नीतिको सन्दर्भमा हामीले एउटा गुणस्तरीय पठन पाठन गर्नको लागि कक्षा कोठाकै शिक्षण सिकाइ क्रियाकलापलाई सबभन्दा पहिलो प्राथमिकतामा राख्ने हाम्रो एउटा शिक्षण सिकाइ सम्बन्धी एउटा त्यो हो। र दोस्रो, शैक्षिक क्रियाकलापलाई अगाडि बढाउन लागि शैक्षिक नेतृत्वले महत्त्वपूर्ण भूमिका खेल्छ।
र त्यो शैक्षिक नेतृत्व प्रत्यक्ष रूपमा चाहिँ डे टु डे चाहिँ शैक्षिक नेतृत्व सम्हाल्ने भनेको प्रधानाध्यापक हो, विद्यालय व्यवस्थापन समिति हो, शिक्षा विभाग सङ्घ र अनि चाहिँ सरकारवालाहरू हुन्। त्यसो भएर विद्यालयको शैक्षिक, व्यवस्थापकीय, भौतिक कुरालाई अगाडि बढाउन लागि नेतृत्व सक्षम रहनुपर्छ र प्रतिबद्ध रहनुपर्छ। त्यसको लागि के गर्ने त नगरपालिका भन्दाखेरि प्रलाई चाहिँ प्रको सही ढङ्गले चाहिँ व्यवस्थापन गर्ने। त्यो भनेको राम्रोसँग चाहिँ नि प्रको नेतृत्व दिन सक्छु, शैक्षिक नेतृत्व गर्न सक्छु भनेर एउटा चाहिँ कार्य सम्पादन करार गर्ने त्यस्तो व्यक्तिलाई प्रको रूपमा छनौट गर्ने भन्ने चाहिँ हाम्रो त्यो शैक्षिक नीतिको रूपमा रहेको चाहिँ छ। र अब ती कुराहरू व्यवस्थापनको कुरा भए। अर्को चाहिँ नि अब महत्त्वपूर्ण कुरा त सिकाइ उपलब्धि हो। सिकाइ उपलब्धि वृद्धि गराउन लागि शिक्षकको पेसागत विकास, शिक्षकको उत्प्रेरणा, त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसमा चाहिँ शिक्षक छनौटदेखि शिक्षक व्यवस्थापनसम्म त्यो भूमिका खेल्छ। त्यस कारणले शिक्षकलाई छनौट गर्ने क्रममा पनि सक्षम शिक्षकको छनौट गर्ने र उनलाई चाहिँ निरन्तर रूपमा पेसामा रहेर एउटा राम्रो पठन पाठन गर्नको लागि चाहिँ नियमित रूपमा चाहिँ पेसागत अभ्यास गराउने र प्रोत्साहित गर्ने त्यो कुरा चाहिँ छ। सँगसँगै अब हाम्रा भौतिक पूर्वाधारहरू, विद्यालय भौतिक पूर्वाधारहरू कमजोर अवस्थामा चाहिँ छन्। बिल्डिङ त बनेको छ, कक्षा कोठामा शिक्षण सिकाइ गर्नको लागि एउटा बाल मैत्रीपूर्ण विद्यार्थी केन्द्रित शिक्षण सिकाइ हुनुपर्छ नि, त्यो किसिमको कक्षा कोठाको हाम्रो वातावरण छैन। फर्निचरहरू हेर्नु पर्दाखेरि विद्यार्थीहरू बस्नलाई एकदम अप्ठ्यारो हुने खालका फर्निचरहरू, जुन समूह कार्य गरेर विद्यार्थी केन्द्रित विधि गर्ने विभिन्न हुन्छ नि शिक्षण विधिहरू, त्यो किसिमको विधि सञ्चालन गर्न लागि उपयुक्त कक्षा कोठाहरू चाहिँ छैनन्। त्यसो भएर कक्षा कोठाको पठन पाठन सँगसँगै कक्षा कोठामा विद्यार्थी बसाइ व्यवस्थापन पनि सुधार हुनुपर्छ, त्यतातिर फोकस हुनुपर्छ भनेर पनि हामीले चाहिँ नीतिमा राखेका चाहिँ छौँ। अब शिक्षाको व्यवस्थापन गर्ने स्थानीय तहलाई दिन हुने कि नहुने, दिइसकेपछि कस्तो प्रभाव पर्यो के छ भन्ने जुन सवाल छ नि, अब यो व्यवस्थापकीय पाटो चाहिँ स्थानीय तह, किनभने स्थानीय तह भनेको त्यसको प्रत्यक्ष सेवाग्राही हो कि लाभग्राही हो, र नजिकको चाहिँ सेवाग्राही भएको हुनाले अपनत्व उसको बढी हुनुपर्छ, हुन्छ स्वत भन्ने पर्सपेक्टिभबाट हेर्दाखेरि शिक्षालाई स्थानीय तहमा दिने त्यो पोइन्टबाट ठिक छ। तर जुन साधन र स्रोतको कुरा चाहिँ छ नि, साधन र स्रोत उपलब्धताको कुरा, अब शिक्षामा धेरै लगानी गर्नुपर्ने हुन्छ, तर त्यो त स्थानीय तहमा चाहिँ बजेट पुग्दैन। अर्को कुरा चाहिँ प्राथमिकता कुरा गर्ने हो भने नि, हाम्रो चाहिँ नि जनप्रतिनिधिहरूले अथवा हाम्रो समाजले भौतिक पूर्वाधारलाई बढी जोड दिन्छ होइन। भौतिक पूर्वाधार, बाटो घाटो, बिल्डिङहरू, अनि यसलाई चाहिँ बढी जोड दिन्छ। तर सामाजिक पूर्वाधारहरू चाहिँ छ नि त, सामाजिक पूर्वाधार विद्यालय चाहिँ सामाजिक पूर्वाधारको कुरा हो होइन। हाम्रा चाहिँ चौताराहरू, पोखरीहरू, हाम्रा चाहिँ पुस्तकालयहरू, विद्यालयहरू, यी चाहिँ सामाजिक पूर्वाधारहरू हो नि त। भौतिक पूर्वाधारभन्दा सामाजिक पूर्वाधारको बढी महत्त्वपूर्ण चाहिँ कुरा चाहिँ छ, किनकि सामाजिक पूर्वाधारमा खर्च गरेर योग्य मान्छे भयो भनेपछि त्यसले चाहिँ भौतिक पूर्वाधार पनि राम्रो बनाउन सक्छ, राम्रोसँग उपयोग गर्न सक्छ। तर सामाजिक पूर्वाधारमा चाहिँ माकुराले जालो लगाउने, भौतिक पूर्वाधार चाहिँ एकदम सही सलामत चाहिँ छ भने पनि त्यो त राम्रो सामाजिक पूर्वाधारमा हुँदाहुँदै पनि त्यसले उपयोग गर्न सक्दैन। उसले राम्रै गाडी चढ्यो होला मानौँ, चलाउन नसके एक्सिडेन्ट हुनुपर्छ, किनभने सामाजिक पूर्वाधारमा चाहिँ ध्यानै चाहिँ छैन, भौतिक पूर्वाधार बन्यो। त्यसमा रिलेसन के त भन्दाखेरि सामाजिक भौतिक पूर्वाधारभन्दा पहिलो स्टेप चाहिँ सामाजिक पूर्वाधार हो। सामाजिक पूर्वाधारमा राम्रोसँग चाहिँ व्यवस्थापन गर्यो भने त्यसले चाहिँ भौतिक पूर्वाधारलाई बढी सहयोग पुर्याउँछ र सामाजिक पूर्वाधारले दक्ष जनशक्ति, जिम्मेवार जनशक्ति तयार गर्छ। दक्ष र होइन जिम्मेवार नागरिक भयो भने त उसले अरू काममा चाहिँ त्यसको प्रभाव पर्छ नि त। त्यसो भएर अब हाम्रो चाहिँ जनप्रतिनिधिहरू जो चाहिँ हुनुहुन्छ उहाँहरूले यो कुरालाई गहिराइबाट मनन गर्न जरुरी चाहिँ छ। होइन, यसो छ, बजेटको त अब शिक्षालाई राम्रोसँग चाहिँ सञ्चालन गर्ने भनेपछि कुल बजेटको 20% चाहिँ 20 देखि 30% बजेट विनियोजन हुनुपर्छ भनेर त्यो एउटा स्थापित मान्यता हो। हेर्नुहोस्, र अब राष्ट्रिय रूपमा हेर्दा पनि हाम्रो चाहिँ कुल बजेटको चाहिँ 10% पनि बजेट पुग्दैन। त्यो 10% बजेट पनि शिक्षामा भनिएको चाहिँ छ। शिक्षामा कहाँ होइन कार्यरत शिक्षक अनि चाहिँ विद्यार्थीका पाठ्यपुस्तकहरू जुन चाहिँ निरन्तर रूपमा दिइराख्नुपर्ने हुन्छ नि, चालु खर्च कि चालु खर्चमै बढी हुन्छ। अब स्थानीय तहमा हेर्ने हो भने पनि अब त्यही हो, हाम्रो न्यून एकदमै चाहिँ न्यून चाहिँ हाम्रो चाहिँ 111 करोड हो हाम्रो यहाँको बजेट। र अब हाम्रो सामाजिक विकास शाखा अन्तर्गत कुरा गर्ने 393 लाख, 3 करोड 93 लाख 40 हजार रुपियाँ मात्रै सामाजिक शाखालाई हो। सामाजिक शाखाभित्र को को पर्छ? शिक्षा पर्छ, स्वास्थ्य पर्छ, महिला बालबालिका पर्छ होइन, अनि चाहिँ नि पञ्जीकरण चाहिँ छ, आयुर्वेद चाहिँ छ, यत्र शाखाहरू चाहिँ छन्। र यसले गर्ने चाहिँ सेवाग्राही पनि अब अहिले हाम्रो यहाँ हेर्ने भने हाम्रो चाहिँ नि सबै विद्यालयको विद्यार्थीहरू 24,000 विद्यार्थीहरू चाहिँ छन्। त्यसका चाहिँ झन्डै 1 लाख चाहिँ अभिभावक जनसङ्ख्या चाहिँ छ। यी सबै चाहिँ हाम्रा सेवाग्राही हुन् नि त। त्यस्तै स्वास्थ्यको चाहिँ छ, महिला बालबालिकाको चाहिँ छ। सेवाग्राही र सेवा प्रदान गर्नुपर्ने चाहिँ नि व्यक्तिहरू होइन, लाभग्राहीहरू धेरै हुने। बजेट प्रायोरिटी चाहिँ त तपाईँले त्यही हिसाबले हेर्नुहोस् न, 111 करोडमा यत्र अहिले मैले भनेकोलाई 393 भयो भने कति पुग्यो कति पुगेन सबैले आफै हिसाब गर्न सकिन्छ नि त। हामीले गुनासो गर्नुपर्ने कुरै केही भएन। फेरि पनि अब प्राथमिकताको हिसाबले कुन हो त प्राथमिकता, हामी कहाँ जाने हो त्यहाँनिर चाहिँ अब ध्यान केन्द्रित गर्नुपर्ने र अब छलफल गरेर पहिचान गर्नुपर्ने जरुरी देख्छु कि म। धेरै कुराहरू चाहिँ छन् हेर्नुहोस्, धेरै कुराहरूमध्ये अब लोकल गभर्मेन्टले चाहिँ पहिलो कुरा त अब उसको आफ्नो प्रायोरिटी के हो त टोटलमा होइन। अब त्यहाँ शिक्षा चाहिँ छ, स्वास्थ्य छ, पूर्वाधार चाहिँ छ, वातावरण चाहिँ छ, सामाजिक कुराहरू छन्। त्यसमध्ये चाहिँ नि अब सबै आवश्यक चाहिँ छन् होला, तर पहिलो प्रायोरिटी के हो त, फर्स्ट स्टेप के हो, गन्तव्य कुन हो भने त्यो निर्धारण गर्नै पर्छ कि। पहिलो कुरा त्यो गर्नुपर्छ। अनि लक्ष्य निर्धारण गरिसकेपछि अनि बल्ल अरू कुराहरू त्यो अनुसार चाहिँ अगाडि जान्छन्। त्यसो भएर मलाई के लाग्छ भने अघि भने नि मैले चाहिँ भौतिक पूर्वाधार, सामाजिक पूर्वाधारको कुरा, र कुनै पनि स्थानीय तहको, स्थानीय सरकारको, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार, नेपाल सरकार, नेपाल सरकारकै पहिलो प्राथमिकता भने सामाजिक पूर्वाधारलाई नै ध्यान दिनु जरुरी चाहिँ छ। त्यसैमा चाहिँ बढीभन्दा बढी चाहिँ इफोर्ट बजेट लगाउनुपर्छ।
के गरी जनप्रतिनिधिको आँखा पुग्न सकेका छैन होला यहाँको विचारमा?
त्यो त एकदम प्रष्ट कुरा हो, मैले विचार लगाउने त्यो छर्लङ्गै देखिएको कुरा हो। किनभने अब यो त्यो चाहिँ झ्वाट्ट देखिन्छ कि भौतिक कुराहरू अहिले गऱ्यो अहिले देखिहाल्छ होइन, अहिले भर्खरै देखिहाल्ने कुरालाई मान्छेले चाहिँ लगानी गर्ने भयो, ल म आएँ नि त, मैले यो गरेँ नि त, देखाएँ नि त भनेर त्यो हुने भयो। यसमा गरेको कुरा त एउटा जेनेरेसनपछि देखिन्छ, 20-25 वर्षपछि देखिन्छ होइन। तपाईँलाई एउटा इक्जाम्पल दिउँ, मैले चाहिँ अब यो सबै जेनरलाइजेसन गरेर सामान्यकरण सबैमा यस्तै हो भन्न चाहिँ मिल्दैन, तर पनि अहिले चाहिँ नि हामीले चाहिँ 11, 12 कक्षा गरेको ग्रेजुएट होइन ले राम्रोसँग चाहिँ उसले नेपालीमा लेख्न सक्दैन। राम्रो छ, तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ यो कुरा, मेरो लागि यकिन भएन। राम्रो चाहिँ छ, ऊ A+ ल्याएको हो, तर राम्रोसँग लेख्न सक्दैन। त्यो बच्चाको दोष हो कि कहाँ कहाँ चुक्यौँ त हामी, कहाँ चुक्यौँ भनेपछि शिक्षामा जसो गरे पनि हुन्छ भन्नेमा गयो। त्यो कहिले गयो? धेरै पहिला भएको थियो, जुन चाहिँ 2048 सालमा एक वर्ष पुगेका, एक वर्ष सेवा गरेका मान्छेहरू स्वत थायी भनेर चाहिँ आयो नि, सबै स्थायी भयो। त्यहाँ चाहिँ पढाउन सक्ने पनि स्थायी भयो, त्यत्तिकै होइन झोला बेरेर चाहिँ जागिरमा झुन्डेको पनि थाहै भयो। अनि तिनले पढाएको चाहिँ को प्रतिफल चाहिँ अहिले यसरी देखिन थालेको चाहिँ छ। अनि स्वत थाहै हुने भन्यो, अनि चाहिँ त यसरी त अब स्वत थाहै हुने रहेछ भनेर चाहिँ नि अब आफ्नो दक्षता वृद्धि गर्ने, आफूलाई पेसागत रूपमा सक्षम बनाउने होइन, प्रतिस्पर्धामा उत्रिने भन्दा पनि चाहिँ नि राजनीतिक रूपमा दबाब सिर्जना गर्ने, राजनीतिक रूपमा चाहिँ संस्था बनाउने, अनि त्यताबाट चाहिँ छोटो बाटो जाने भयो। अनि चाहिँ प्राथमिकतै भएन शिक्षामा, अनि त्यस्तो भयो। अनि अर्को कुरा जोड्छु म, तपाईँ अहिले मान्छेहरू शिक्षा बिग्रियो शिक्षा बिग्रियो भनेको छ, that's okay, बिग्रिएको होला। त शिक्षा बिग्रियो भन्ने मान्छेहरू कहाँबाट आएका थिए? त्यही शिक्षाबाट आएका होइनन्। शिक्षा बिग्रियो भने अरू कुन कुन कुरा सप्रिन्छ त? कुनै कुरा सप्रिएको चाहिँ छ? मुलुकको समग्र शिक्षालाई सुधार गर्न पहिलो कुरा राज्यले शिक्षा चाहिँ यो निजी क्षेत्रमा जसले जसरी भनेर छोड्ने चिज होइन। राज्यले पहिलो दायित्व हो, पूर्ण दायित्व राज्यको भनेर त्यो पहिलो कुरा त्यहाँबाट सुरु गर्नुपर्छ, नम्बर 1। नम्बर 2, शिक्षालाई अगाडि बढाउने को त प्रमुख व्यक्ति हुने शिक्षक हो नि त। शिक्षक सबभन्दा चाहिने योग्य मान्छे, रोजाइको पेसा र उनीहरूले पाउने तलब पनि। मैले चाहिँ यहाँ बसेर चाहिँ महिनाको चाहिँ 50,000 खान्छु भने दक्ष शिक्षकलाई कम्तीमा महिनाको चाहिँ नि 75-80 हजार फर इक्जाम्पल भने है मैले, त्यति हुनुपर्छ। उसलाई चाहिँ पे पनि हाई हुनुपर्छ, योग्य मान्छेहरू पनि आउनुपर्छ। अनि बल्ल चाहिँ नि शिक्षण पेसा सम्मानित हुन्छ। शिक्षामा अरूले चाहिँ कताबाट कमाऊ अनि कसरी छोराछोरीलाई पढाउँ भनेर चिन्ता गर्नु परेन होइन। राज्यले चाहिँ शिक्षा पुरा जिम्मेवारी लिनुपर्छ, दक्ष मान्छे शिक्षण पेसामा आउनुपर्छ र शिक्षामा पर्याप्त लगानी गर्नुपर्छ। अनि सँगसँगै देशकै कुरा गर्ने हो भने अर्काको चाहिँ सापट्टि लिएर अर्काले यस्तो गरेको थियो म त्यही गर्छु नक्कल गरेर, त्यो अक्कल बिना नक्कल गरेर हाम्रो परिवेशमा के हो त हामीलाई चाहिएको चिज आवश्यकता के हो त्यो कुरा चाहिँ सम्बोधन हुने गरी होइन हाम्रो पाठ्यवस्तु हुनुपर्छ। अनि बल्ल चाहिँ शिक्षा ले गति लिन्छ अनि देशले गन्तव्य लिन्छ, मलाई त्यो लाग्छ।
कावासोती नगर शिक्षा अधिकारी क्षेत्रबहादुर भण्डारीसँग कावासोती नगरपालिकाको शिक्षा नीति र कार्यक्रमको बारेमा लिएको प्रतिक्रिया प्रस्तुत गर्यौं। कार्यक्रम समृद्धिका पाइलाहरूको अन्त्य चरणमा आइपुगेका छौँ। आजको कार्यक्रममा हामीले कावासोती नगरपालिकाको शैक्षिक गतिविधि र भावी योजनाका विषयमा विशेष कार्यक्रम प्रस्तुत गर्यौं। आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव, प्रतिक्रिया लेख्न नभुल्नुहोला। यसका लागि हाम्रो ठेगाना रहेको छ देवचुली टेलिभिजन कार्यालय, कावासोती 8, ज्ञानोदय चोक। इमेल devchulitelevision@gmail.com। हाम्रो यो कार्यक्रम देवचुली टेलिभिजनबाट हरेक दिन बेलुका 8 बजे, पुनः प्रसारण भोलिपल्ट बिहान 8 बजे, दिउँसो 1 बजे र 5 बजे प्रसारण हुने गर्दछ। साथै देवचुली टेलिभिजनको अफिसियल युट्युब र फेसबुक पेजबाट पनि हेर्न सक्नुहुन्छ। कावासोती नगरपालिकाको सहकार्यमा देवचुली टेलिभिजनको प्रस्तुति कार्यक्रम समृद्धिका पाइलाहरुमा कावासोती नगरपालिकाको गतिविधिहरू विशेष गरी सामाजिक विकास, उद्यमशीलता, संस्थागत विकास लगायतका विषयमा तयार पारिएका सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। आगामी कार्यक्रमहरूमा थप विषयवस्तु लिएर हामी उपस्थित हुने नै छौँ। अहिलेलाई सम्पूर्ण सहकर्मीहरू सहित म कार्यक्रम प्रस्तोता कृष्णकुमारी ढकाल बिदा चाहन्छु। नमस्कार।